जनताले दुःख पाइराख्नुपर्ने यो सिलसिलाको अन्त्य गर्नुपर्छ। अब म आज यहाँ भाषण गर्न आएको होइन, म यहाँ तपाईँहरूसँग म छु भन्नको लागि म आएको। म तपाईँहरूसँग छु।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद
म तपाईँहरूसँग छु। आदरणीय विद्यार्थी युवा, यो जुन तपाईँहरूले उठाउनु भएको जुन ऐतिहासिक आन्दोलन छ, यो आन्दोलनले एउटा परिवर्तन ल्याइ छाड्छ, ल्याइ छाड्छ यो परिवर्तन। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु जो हिजो शहादत प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई, जो चाहिँ कलेजको युनिफर्ममा, स्कुलको युनिफर्ममा यो देशमा सरकारले चालेको निरङ्कुश कदमको विरुद्धमा असन्तुष्टि जाहेर गर्दाखेरि विदेशी दुश्मनलाई जस्तो गरेर छानी छानी गोली ठोकेर मारिएको छ। त्यसको घोर विरोध गर्छु म।
जनता मार्न पाइँदैन, यस्तो नेता पाइँदैन, जनता मार्न पाइँदैन।
युवालाई गोली ठोकेर कुन देशको कल्पना गरेको यो देशको नेताहरूले? देशको भविष्य भनेर दिनरात दुःख गर्ने मान्छे हो म, तर देशको भविष्य भनेको युवा नै होला नि त। अनि युवालाई सबैलाई तपाईँको चाहिँ छानी छानी गोली ठोक्ने किसिमको नीति लिएर कुन चाहिँ देशको भविष्यको लागि यो सरकारले सोचिरहेको छ, म आज प्रश्न गर्न चाहन्छु।
हाम्रो नेता कस्तो होस्,
त्यसो भएको कारणले
हाम्रो नेता कस्तो होस्, हर्क साम्पाङ जस्तो होस्, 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 हाम्रो नेता कस्तो होस्, हर्क साम्पाङ जस्तो होस्।
गर्दाखेरि तमाम विद्यार्थी भाइ बहिनीहरू धन्यवाद दिन चाहन्छु म यहाँहरूलाई, धन्यवाद दिन चाहन्छु। अब हामी यो त्यो भनेर तपाईँको छैन फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ, जुटेर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यो जेनजीको आन्दोलन जुन छ, यो ऐतिहासिक आन्दोलन, अत्यन्तै तपाईँको छैन क्रान्तिकारी आन्दोलन। यो आन्दोलनले तय गर्नुहोस् यो देशलाई कता लाने हो भन्ने कुरा। कुनै एउटा व्यक्तिले उसको चाहिँ विचारमा यो देशलाई डोर्याउनु हुँदैन। युवा पुस्ताले यो देशलाई जता डोर्याउन चाहेको छ त्यता डोर्याउनु पर्छ यो देश। दुःख लाग्छ बडो, यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको छैन सरकारलाई भनेन। खाडीमा गएर दुःख गर्यो उसले, अनेक परीको छैन विदेशमा गएर छैन दुःख गरेर उसले आफ्नो पेट पाल्यो, देश पाल्यो। तर अभिव्यक्तिको स्वतन्त्रता भनेको बोल्न पाउने अधिकार ग्यारेन्टी होस् भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सब थोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्रै होइन, सामाजिक सञ्जालमाथि के मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन। अब यो देशमा युवाले सब थोक माग्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो न्यायोचित, अत्यन्तै न्यायोचित आन्दोलनमा साहस देखाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र युवा पुस्ता लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो आन्दोलनले एउटा निकास लिएर मात्रै, निकालेर मात्रै यो आन्दोलन बिसाउँछ, मैले बुझेको त्यो छु। यसले एउटा तपाईँको छैन होइन, एउटा गन्तव्यमा यो देशलाई पुर्याउनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, यहाँहरूको अघिल्तिर म आएर धरानको एउटा प्रमुखको नाताले होइन, म यहाँ आएर बोलिरहेको भन्दा पनि तपाईँ जस्तै एउटा न्याय पाउन चाहने एउटा अभियन्ताको रूपमा म आज यहाँ बोल्न आएको कुरा मैले जानकारी गराउन चाहन्छु। मैले अघि भने म यहाँ ठुलो भाषण गरेर यो मासको सेन्टिमेन्ट मैले लैजाउँ भनेर आएको होइन। मैले अघि भने यो देश कसको हातमा जिम्मा दिनुपर्ने हो? निर्णय गर्नुपर्छ। यो देश कहाँ लानुपर्ने हो, यो युवाले निर्णय गर्नुपर्छ। तपाईँहरू भनेको तपाईँको छ नि अब Generation Z. Generation Z means the most educated, the most energetic youth of the nation. You have to decide. You will have to decide. म तपाईँहरू सँगै छु भन्नलाई आएको हुँ। यहाँहरू सबैको आन्दोलनको यो सक्रियता, यो साहसप्रति हार्दिक नमन व्यक्त गर्दै मेरो दुई शब्द यही राख्दछु। नमस्कार छ। जय देश, जय नेपाल।
जनता मार्न पाइँदैन, यस्तो नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
केपी चोर, केपी चोर, केपी चोर। भ्रष्टाचारी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
युवा मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारी सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारी नेता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
आदरणीय दर्शक महानुभावहरू, यो दृश्य यहाँहरूले अवश्य पनि हेर्नुभयो र धरानको उपमेयर हर्क साम्पाङको यो जेनजी आन्दोलनको लागि चाहिँ उपस्थिति भएर उहाँ गइसक्नु भएको छ। र अब फेरि हामी अहिले फेरि यो विशाल रूपमा नै अब विरोध र्याली भइरहेको छ भानीचोकतर्फ नै। हामी त्यहाँको फेरि दृश्य दर्शकमाझ प्रस्तुत गर्नेछौँ। आज दोस्रो दिन धरान चोकमा, धरानको यो मेन सेन्टर होइन, धरानको यो मेन जङ्क्सन भानीचोकमा आज व्यापक रूपमा
सडकमा, युवा नेता सडकमा, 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 भ्रष्टाचारी नेता सडकमा, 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 युवा नेता सडकमा, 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 भ्रष्टाचारी नेता सडकमा, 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 युवा नेता सडकमा, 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 भ्रष्टाचारी नेता सडकमा, सडकमा, सडकमा। हाम्रो कर फिर्ताले, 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 हाम्रो कर फिर्ताले, फिर्ताले, फिर्ताले। केपी चोर, देश चोर, केपी चोर, देश चोर, केपी चोर, देश चोर, केपी तेरो पाराले
दुःख पायो साराले, दुःख पायो साराले,
केपी तेरो पाराले केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले, देश चोर, देश चोर, देश चोर, देश चोर, देश चोर, देश चोर।
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, युवा नेता सडकमा,
सडकमा, सडकमा,
युवा नेता सडकमा,
सडकमा, सडकमा,
भ्रष्टाचारी नेता सडकमा,
सडकमा, सडकमा,
युवा नेता सडकमा,
सडकमा, सडकमा,
भ्रष्टाचारी नेता सडकमा,
सडकमा, सडकमा,
भ्रष्टाचारी नेता सडकमा,
सडकमा, सडकमा।
केपी तेरो पाराले
दुःख पायो साराले,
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 केपी तेरो पाराले
दुःख पायो साराले।
केपी चोर, केपी चोर, केपी
देश चोर, देश चोर,